नहुने गल्ती गरिहाल्यो। अब अरूको कुरा सुने मैले।
फाइनली प्रबलले चाहिँ माफी पनि मागे, अलिअलि सजाय पनि काटे हैन, आफूले गरेको गल्तीको रियलाइज पनि गरेर गुराँससँग माफी पनि मागे हैन। एकदमै राम्रो कुरा हो। उसको भविष्य अझै बाँकी छ, ऊ सानै पनि छ हैन, त्यो बुद्धि बिगार्यो। प्लस उसले चाहिँ त्यस्तो अरूको सिकाएको भरमा मैले चाहिँ दिदीको बारेमा यस्तो यस्तो बोले, दिदीले मलाई धेरै राम्रो गर्नुभएको थियो, भिडियोमा हजुरहरूले देखिसक्नु भएको थियो, दिदीले मेरो लागि नगरेको होइन, तर थर्ड पर्सनले आएर चाहिँ दिदीको बारेमा यस्तो यस्तो बोल ह्यान त्यान भनिसकेपछि म चाहिँ बोलेको भनेर उसले आफूलाई स्पष्टीकरण दिइराखेको कुरा चाहिँ अलिकति चित्त नबुझेको, जे जस्तो भयो गुराँसले माफी दिइसक्नु भयो, माफी माग्ने र दिने दुवैजना महान हुन् हैन। त्यसपछि तर माफीको लायक त थिएन त्यो भाइ, त्यति सानो कम बुद्धि भएको व्यक्ति पनि होइन, बोल्ने शैलीबाट पनि थाहा हुन्छ त्यो भाइ एकदमै चतुर, एकदमै चलाक तरिकाको पनि छ, बोल्ने शैली पनि राम्रो छ हैन। अनि त्यसपछि उसले चाहिँ अरूको सिकाइमा लाग्नुपर्ने अवस्थाको व्यक्ति त होइन, तर पनि अहिले अन्तिममा उसले चाहिँ अरूले सिकाएर अरू सिकाएको भरमा चाहिँ मैले यस्तो यस्तो भनेको हो भन्ने कुरा उसले आफ्नो थट राखेको छ। 13-14 दिन कति दिन ऊ भित्र बस्यो हैन, केही नभए नि एउटा सुधार केन्द्र जस्तो पनि भयो, उसले रियलाइज गर्यो ढिलै भए पनि। यही रियलाइज गरोस् भन्ने कुरा चाहिँ पहिला गुराँसको भनाइ पनि थियो, तिमीले सर्ट आउट गर्न सक्छौ भन्दा भन्दै पनि माफी माग भन्ने थिएन कि होस् यो टपिकलाई क्लोज गरौँ हामी, तिमीसँग भएको भिडियोहरू मैले फालिसकेँ, अब तिमी पनि नबोल म पनि बोल्दिनँ भन्दाखेरि पनि अब हुन्छ नि उनले अलग अलगको टपिकमा कुराहरू बढाउन थाल्यो। त्यसपछिबाट गुराँसले जुन कदम चालेको थियो त्यो कदम एकदमै राम्रो पनि हो हैन, ठिक छ, उसले गल्तीको रियलाइज पनि गर्यो। तर जति लाइभमा आएर भुक्दै थिए, ए भाइ म तेरो साथमा छु, म यस्तो गरिदिन्छु, हामी छौँ यताउता भन्ने व्यक्ति चाहिँ जब प्रबल हैन थुनाउमा पर्यो, जब उसलाई चाहिँ कानुनी रूपमा उयो भयो, त्यसपछिबाट चाहिँ तीहरू आफै साइड लागे के, नत्र ग्रुपमा त भन्नु भनेको थियो नि त, 2-4 दिन त मारी खेदो खनेको थियो गुराँसको हैन। गुराँसलाई कुन हदबाट चाहिँ नराम्रो बनाउने भनेर त्यो छोरी चेलीहरू लागि परेको थियो कि हामीले पनि अब अहिले इभन अहिले पनि फेसबुक उसमा हाम्रो युट्युबमा छरपष्टै छ, उनीहरू बोलेको स्पष्टै छ क्या, तिमी गर गर हामी गर्छौँ, त्यसको एक एक कुरा बाहिर निकाल्नुपर्छ, एक एक कुरा हामीलाई थाहा छ भनेर। जुन साथी पहिला गुराँस भनेर नजिकिए, जोसँग भिडियो बनाए, तिनीहरू भाइरल भए, सबै मान्छेले चिने अथवा भिडियोमा लाइक भ्युज ल्याए, उनीहरू मान्छेले उनीहरू उसको गुराँसको भित्री कुरा कस्तो थियो के थियो भनेर भएको नभएको खोतल खातल गरेर कुनै मान्छेलाई हैन प्रबलले भनेअनुसार चाहिँ उसलाई चढाइ बढाइ गरेर त्यो त्यस्ती हो, त्यसबाट त छुटकारा लिई हेन तेन भनेर मान्छेहरूले उस्काएर हैन यो स्थितिसम्म सिर्जना गरेको एउटा छोरी मान्छेले, त्यतिसम्म छोरी मान्छेले नै छोरी मान्छेको खेदो खन्न नहुने हो। किनभने कुनै साथीसँग हामी साथीको सम्बन्ध जोड्छौँ र त्यहाँनिर मन मिल्दैन भने अथवा त्यो साथी गलत लाग्दैछ भने आफ्नो साइड लाग्ने हो कि, ताकि यो यस्ती त्यस्ती भनेर सामाजिक सञ्जालमा आएर उसको बारेमा उसको चरित्र हत्या गर्न जरुरी ठानिँदैन। साथीहरू, केही कुरा कस्ता हुन्छन् भने एउटा साथीको भावनाले साथीसँग नजिक भइसकेपछि त्यो कुराहरूलाई त्यहीँ सिद्ध्याएर आफू राम्रो छु भने आफ्नो राम्रो बाटो लाग्ने हो हैन, नराम्रो व्यक्तिलाई छोडिदिनुहोस् भन्छु क्या म। उनीहरूको नजरमा कोही व्यक्ति हाम्रो नजरमा नराम्रो लागिरहेछ भनेपछि त्यो व्यक्तिलाई हामीले छोडिदिने हो, न कि उसको कुराहरूलाई बाहिर पब्लिक गर्ने कुरा हुँदैन। कसैसँग सेयर गरिन्छ, ए त्यो यस्तै रहेछ त्यस्तै रहेछ भनिन्छ नर्मली, बट उनीहरूले चाहिँ कस्तो गर्यो भने गुराँसलाई चाहिँ कति दिन त उसले भ्लगै गर्न पाएन, एउटा रोजीरोटीको माध्यम उनको त्यो भ्लग पनि हो हैन गुराँसको भनिसकेपछि उसको रोजीरोटीमै चाहिँ लात हान्ने तरिकाले उनीहरूले चाहिँ त्यस्तो गर्न खोजे हैन। त्यसपछिबाट हुन्छ नि अब उस्काउने मान्छे त गइहाल्यो। अहिले प्रबलले आफ्नो केही नभए पनि ढिलै भए पनि पहिला चाहिँ ए म माफी माग्दिनँ, म जे गर्न पनि तयार छु, म जस्तो गर्न पनि तयार छु, एक एक एभिडेन्सहरू म पब्लिक गर्छु ह्यान त्यान भनेर एकदमै लाइक हुन्छ नि घमण्ड एटिट्युड देखाइराखेको थियो भने अहिले नर्मल भएको छ। र प्लस उसको दाई पनि कस्तो सोझो हुनुहुँदो रहेछ, राम्रो हुनुहुँदो रहेछ हैन। यसरी नै अगाडि बढ्दै अरूको बारेमा चासो लिएर अरूको खण्डन गरेर अथवा अरूको नराम्रो कुरालाई चाहिँ हाइलाइट गरेर आफू अगाडि बढ्न खोज्नु हुँदैन, त्यो गलत हो। तिमी गुराँससँग अहिले जसरी गुराँस दिदीको भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँ, मलाई कति राम्रो गरेको थियो भन्ने मुखले चाहिँ अस्ति भिडियोमा त्यो गुराँस दिदी पनि होइन, त्यो गुराँस यस्ती त्यस्ती एन त्यान भन्ने मान्छे होइन, अरूको बहकाउमा लागेर भनेको हो भन्दै हुनुहुन्छ। बट सानो मान्छे त थिएन, बहकाउमा लागे भने तापनि कसैले बहकायो होला। त्यस्तो यस्तो कुराहरूमा चाहिँ अलर्ट हुनुपर्छ। उस्काउने मैले भने नि कुरा सबैको सुन्नुपर्छ, डिसिजन आफ्नो लिनुपर्छ, आफ्नो बुद्धि आफ्नो।
विवेकले अगाडि चल्नुपर्छ। यहाँ मान्छे फस्ने र फसाउने, फस्ने भन्दा नि फसाउने मान्छेको ताती नै हुन्छ हैन। तर मैले नबुझेको चाहिँ हैन, गुराँसको बारेमा बोलिरहँदाखेरि पनि मान्छेहरूले किन बोलेको, त्यो यस्ती हो त्यस्ती हो भन्नुहुन्छ। उहाँ व्यक्तिहरूलाई चाहिँ म एउटै कुरा के भन्न चाहन्छु भने, गलत व्यक्ति तपाईँलाई लाग्छ भने त्यो बाटो नै नजानुस् हैन। गलत व्यक्ति आफूमै गलत छ त, तपाईँलाई त त्यहाँ चोबेको छैन नि त हैन। त्यस कारणले गर्दाखेरि कुनै पनि छोरी मान्छेलाई यति धेरै लाइक हुन्छ नि बजारमा लिलामै गर्नु पछि लागेको हो क्या। त्यो दिदीबहिनीहरू जो जति छन् नि त हैन, उनीहरूले त एकदमै टार्गेट गरेको रहेछ भन्ने कुरा पनि बुझिन्छ यहाँबाट। र गुराँसको जुन इज्जत उसले बजारमा लिलाम गरेको थियो त्यो फिर्ता त हुँदैन, तर पनि कति ठुलो मन गरेर उसले चाहिँ त्यो प्रबल भाइलाई उसको जिन्दगी छ, बाँकी जिन्दगी उसले गरेर खानुपर्छ ह्यान त्यान भनेर एउटा कुरालाई रियलाइज गरेर हैन उसले चाहिँ माफी दिएको छ क्या। सबै मान्छेले त्यस्तो कुरामा माफी दिँदैन नि त। अनि तपाईँहरू भन्नुहुन्छ गुराँस नराम्री ह्यान त्यान, खै उनीहरूलाई कसरी लाग्छ क्या नराम्री, मलाई त अचम्म लाग्छ। न उनीहरूको धन सम्पत्ति खोजिदिएको छ उनीहरूसँग नजिक हुन, गुराँस आफै त नजिक हुन जाँदैन, गुराँससँग नजिक हुन आउने त्यसपछि उसको बदनाम किन गर्छन् भन्ने प्रश्न चाहिँ मेरो मन मस्तिष्कमा बार बार चाहिँ त्यो खड्किरहन्छ क्या। मलाई चाहिँ त्यस्तो महसुस हुन्छ क्या हैन। त्यसपछिबाट उसलाई उसका कमी कमजोरीहरूलाई औँल्याउने, निहाल्ने अनि यो यस्तै हो त्यस्तै हो भन्नु तपाईँहरूले जरुरत थिएन र छैन पनि। ऊ आफ्नो परिश्रमले आफ्नो मेहनतले भ्लग बनाउँछ हैन, त्यो उस स्थानमा तपाईँहरू पुग्नै सक्नुहुन्न क्या। त्यही भएर तपाईँहरू रिसिभी गर्नुहुन्छ, रिस गर्नुहुन्छ। एनिवे यो कुरा जति लम्ब्यायो त्यति नै लामो हुन्छ, बट मलाई चाहिँ खुसी लागेको छ। ऊ पनि उसको भविष्य अझै बाँकी छ, भविष्यमा राम्रो गरोस्, कुनै पनि छोरी चेलीलाई यस्तो बदनाम गरेर आफू अगाडि बढ्न नखोजोस् हैन। अनि जो रिस राग थियो, म मारिदिन्छु काटिदिन्छु यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भन्थ्यो, अहिले आफू त्यहाँबाट निस्किनको लागि चाहिँ अरूले सिकाएर मैले यस्तो गरेको हो सरी भनेर त्यो निस्किने बाटोको लागि मात्र त्यस्तो नगरोस्, जिन्दगीमा रियलाइज गरोस् मैले गल्ती गरेकै हो, यस्तो गल्ती मैले अब आगामी दिनहरूमा चाहिँ दोहोऱ्याउनु हुँदैन भन्ने कुराको चेतना खुलोस् प्रबल भाइलाई, आफ्नो जीवनमा अगाडि बढ भाइ हैन, जिन्दगी धेरै लामो छ। त्यस कारणले गर्दाखेरि आफू सुध्रिनु पर्यो क्या, अरूले सिकाएको भरमा उचालिनु पछारिनु भएन। उचाल्ने पछार्ने मान्छे आउँछन्, अभियसली आउँछन्, बट ती कुराहरूको पछाडि नलागेर एउटा शिक्षा पनि तिमीले सिक्यौ होला भन्ने मलाई चाहिँ आशा लाग्दछ। र thank you गुराँस, यति ठुलो मन छ तिम्रो, अरूले नबुझे पनि तिम्रो दाजुले बुझेका छन्, तिम्रो घर परिवारले बुझेका छन्। यस्तो दाजु हरेक छोरी चेलीलाई मिलोस्, यसरी ब्याक सपोर्टबाट म छु है, तिमी गलत छैनौ, दुनियाँले जेसुकै भनोस् भनेर एउटा दाजु खम्बा जत्तिकै उभिनु भएको छ गुराँसको दाजु हैन। एकदमै खुसी लाग्यो कि यस्ता माइती भयो भने, यस्तो दाजुभाइ भयो भने कुनै पनि छोरी चेलीले मर्नु पर्दैन, कुनै पनि छोरी चेलीले चाहिँ बदनाम, समाजमा बदनाम, बदनाम त अब कस्तो कुरालाई भन्छन् थाहा छैन है, अब मान्छेहरूले भन्छन् नि त हैन। कुनै छोरी चेलीले पनि लाइक हुन्छ नि पछाडि हटेर आफू आत्महत्या गर्नु चाहिँ पर्दैन जस्तो लाग्यो। एकदमै बिग रेस्पेक्ट छ गुराँसको दाइलाई पनि भन्न चाहन्छु। एन्ड यो कुरा सर्ट आउट भयो, एकदमै खुसी लाग्यो, नत्र भने मनमा घुचुक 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 भइरहेको थियो। एउटा लाइक हुन्छ नि राम्रै सम्बन्धबाट चाहिँ के बिग्रिएर यस्तोसम्म भयो भन्ने कुरा पनि भइरहेको थियो, तर खुसी लाग्यो आज साथीहरू। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो गुराँसको भिडियो हेरिसकेपछि? आज फाइनली खुसी लागेको छ। अबका आगामी दिनहरूमा चाहिँ यस्तो कसैप्रति पनि यस्तो घटना नघटोस् भन्न चाहन्छु। Thanks for watching this video guys, bye bye. हजुरहरूको दिन शुभ बितोस्।